राजपुर गाउँपालिका प्रमुखज्यू अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आज एमडिएमएल मल्टिग्रेड मल्टिलेभल जुन बहुकक्षा बहुस्तर जुन सिकाइ पद्धति छ, यो पद्धतिमा कुनै पनि बजेटको आवश्यकता पर्दैन त्यति। त्यसले गर्दाखेरि म सर्वप्रथम म धन्यवाद दिन चाहन्छु आज यस समापन कार्यक्रमका प्रमुख अतिथिज्यू, यस राजपुर गाउँपालिकाका अध्यक्षज्यू, त्यसपछि आएर हाम्रो यो शिक्षा पूर्व जिल्ला शिक्षा कार्यालय अर्थात् शिक्षा समन्वयका प्रमुख देवमणि सर, त्यसपछि आएर यसै राजपुर गाउँपालिकाका उपाध्यक्ष महोदय, त्यस्तै गरेर प्रमुख प्रशासनिक अधिकृत रामप्रसाद सर, त्यसपछि आएर शिक्षा शाखा प्रमुख केशव लम्सार सर, त्यस्तै गरेर कामना म्याडम लगायतका सबै सम्पूर्ण अतिथिहरूलाई म अतिथि र यहाँ विभिन्न विद्यालयबाट यहाँ यस तालिममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई प्रवरलाई म आज एकमुष्ट हार्दिक नमस्कार दिन चाहन्छु। म यहाँहरूलाई थोरै कुरा मेरा अनुभव, त्यसपछि आएर सरको अनुभव पनि आइसके। मैले मिस्त्री काम गरिरहेको, मैले पहिलो दिन मैले मिस्त्री भनेर मैले यहाँमाझ मेरो परिचय जनाइसकेको थिएँ। म मिस्त्री भएर आएको हुँ र यो मिस्त्रीमा यसको चाहिँ नक्सान गर्ने काम, इन्जिनियर गर्ने काम सायद केशव सरले गर्नुभयो होला, लम्सार सरले, त्यसपछि बजेट हाल्ने काम राज सरले गर्नुभयो होला। यो विधि यति कठिन सर, मैले मिस्त्री किन भनिरहेको छु भन्दा यदि मिस्त्री काम गर्न सकिँदैन भने इन्जिनियरले एकछिन नक्सा कोर्छ, ठुलो कुरो होइन, तर मिस्त्रीलाई गारा लाउनुको निमित्त इट्टा चाहिन्छ, त्यस बालुवा चाहियो, त्यसपछि आएर सब मसला चाहियो, सब कुरा चाहियो होइन। त्यस कारणले गर्दा मैले मिस्त्रीको यहाँहरूलाई मैले परिचय दिएको हो। मैले सबभन्दा पहिले मेरो विद्यालयमा जनता प्राथमिक बगलिनी हो, यहाँहरूले सरले बुझ्नुपर्छ, दाङकै तुलसीपुर वडा नम्बर 18। त्यो विद्यालय जनता प्राथमिक विद्यालय, जुन विद्यालयमा 7जना विद्यार्थी थिए, मैले 80जना पुर्याउन सफल भएको थिएँ। मलाई 7जना विद्यार्थी भएकै कारणले गर्दा मलाई लमजुङ पठाइएको छ। यदि 7जना विद्यार्थीमा भन्दा बढी हुन्थ्यो भने सायद मैले लमजुङको यात्रा मैले सफल गर्न थिइनँ होला। सायद मैले सबै कुरा जे सिकेँ पूर्वबाट सिकेँ। पूर्वबाट धेरै कुराहरू उदाउँछ, चन्द्रमा उदाउँछ, सूर्य उदाउँछ, मैले पूर्वबाट सिकेँ। पूर्व लमजुङको बेसी सहरमा 15 दिने तालिम प्राप्त गर्दाखेरि सबैभन्दा कमजोर विद्यार्थी म हुँ। असफलता नै सफलता, असफलता नै सफलता प्राप्त हुन्छ भन्ने कुराहरू मैले त्यहीँबाट सिकेँ। सायद लाग्छ त्यहाँ पूर्वका थुप्रो साथीहरू त्यहाँ जमघट हुन्थ्यो, जमघट हुने बेला ननाच्ने र नगाउने सरहरू त सबैभन्दा म मात्रै थिएँ पश्चिम दाङबाट। मलाई त्यो बेला ठ्याक्कै नाम ढकाल के छ हाम्रो जिसिए साहब ढकाल सर के ढकाल हाम्रो जिसिए साहब भन्नु पहिला ढकाल सर के हुनुहुन्थ्यो यो मैले दिएको तालिम हजुर जितबहादुर सरभन्दा अलिक पहिला हुनुहुन्थ्यो। अब उहाँ सरले मलाई एक प्रकारको कारवाही भएको छ है, मलाई कारवाही भएकै हो। यसले विद्यार्थी बनाउन सक्दैन, यसले 7जना मात्रै विद्यार्थी छ, यो कहाँबाट हुन्छ यसले त त्यसलाई लमजुङ पठाइदिनुपर्छ भनेर मलाई दाङ शिक्षा कार्यालयबाट मलाई चाहिँ देवमणि सर हुनुहुन्छ, उहाँले पठाउनु भयो, म यहीँ भन्छु, उहीँ हुन्छु उहाँले मलाई पठाउनु भयो। कहाँ पठाउनु भयो? लमजुङ। तर मलाई खुसी होइन कि मलाई यसले चाहिँ अब सक्दैन, यसले कुरो यसले चाहिँ पक्कै पनि चाहिँ त्यही पठाउनुपर्छ अनि के गर्छ भन्ने हिसाबले। अनि मलाई के लाग्यो, लमजुङमा गइसकेपछि धेरै कुराहरू लिएर आएँ। लमजुङमा गइसकेपछि सरलाई कस्तो लाग्छ, मैले त्यहाँबाट सबै कुराहरू झोलामा राखेर पुरा सबै कुराहरू लिएर आएको म त्यो बेला।
तपाईँले गर्नु त, म तपाईँले गराउनु भिडियो गराउनु न, म देखाएको छैन नि त।
लमजुङमा आइसकेपछि डोटी तिपालतिर गयो, तिपाल सुर्खेतमा गऱ्यो, सुर्खेतबाट घोराइमादेखि लिएर 8-9वटा तालिममा म सहभागी हुने अवसर पाएको छु।
म गराउनु उहाँको
आज जुन राजपुर गाउँपालिकाले जुन प्रकारको यो अवसर दिएको छ त्यसको म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर के गर्नु छ, म पनि पढाउने शिक्षक हो सर, उता विद्यार्थीलाई 11 गतेबाट परीक्षा छ, तर मैले मेरो पिरियड परीक्षा पिरियड त लिँदैन। हाम्रो विद्यालयमा के छ भन्दा ओटी शिक्षा चल्छ, ओटी क्लास चल्छ सर। यदि मैले विद्यालयबाट अन्यत्र कतै गयो भने मेरो पिरियड जति छ त्यति 40 त्यो घाटा हुन्छ प्रशासनलाई, त्यो ओटीको क्लास चलिरहेको छ। त्यस कारण त्यो ओटीको क्लास त्यसै प्रशासनलाई घाटा भयो, अर्को कुरो चाहिँ विद्यार्थीलाई दियो। त्यसले गर्दा हाम्रो यहाँ सहभागी सरहरू जति हुनुहुन्छ यो मैले मिस्त्रीको उदाहरण किन दिएको भन्दा यदि प्र्याक्टिस गर्न सकेन भनेपछि यो कुहिरोको काग हो सर, कुहिरोको कागभन्दा फरक पर्दैन। जति मिहिनेत जस्तै सरले भन्नुभयो नि मलाई एक प्रकार धेरै मिहिनेत गर्नुभयो हो, मैले मिहिनेत धेरै गरेँ, मलाई समय पुगेको छैन सर, वास्तवमा समय पुग्दैन, 1-1.5 घन्टाको समय मलाई दिनभरि। आज सरहरूलाई थाहा छ मैले बिहानदेखि 8 बजेदेखि अहिलेसम्म मैले क्लास लिइरहेको छु, तर पनि मलाई समय पुगेको छैन। मैले अहिलेसम्म सरहरूलाई यो विषयमा कुनै पनि लोगो, कुनै पनि पाठ्यपुस्तकको आवश्यकता पर्दैन, विद्यालयलाई पाठ्यपुस्तकको आवश्यकता पर्दैन, कुनै गाउँपालिकालाई मलाई पुस्तक दिनुहोस् भन्ने पुस्तकको पैसा लगानी गर्नुहोस् त, यहाँ जुन पाठ्यपुस्तकबाट आएको पैसा हुन्छ त्यो पैसालाई लगानी गर्नुहोस्। के छ यहाँ किट बक्स निर्माण गर्न सकिन्छ भनेपछि सकिन्छ, त्यो किट बक्सको निर्माण गर्नलाई कुनै टाइम धेरै समय लाग्दैन। सरहरूले एकैछिन निर्माण गर्छु भने म किट बक्स निर्माण गरेपछि मैले भने सरहरूलाई नेपालीमा कुन विषयहरू के के प्रयोग हुँदो रहेछ, नेपालीमा कुन जनावरहरू, गणितमा चराचुरुङ्गीहरू, अनि चाहिँ अङ्ग्रेजीमा फलफुलहरू, त्यसपछि विज्ञान स्वास्थ्य शारीरिक शिक्षाहरूमा चाहिँ जीवहरू पऱ्यो, बस त्यहीबाट पढाउने।
जनावर, किरा फटेङ्ग्रा, किरा।
सरहरूले बुझिसक्नु भएको छ, पारी नेपालीको टाँगिदिएका छु मैले, सबै कुरा अङ्ग्रेजी सबै टाँगिदिएको छु, त्यहीबाट हामी माइलस्टोन पुरा गर्ने। हजारौँ किलोमिटर पार दूरी गर्नु छ भने एक किलोमिटरबाट सुरु गर्ने। त्यस कारणले माइलस्टोन नेपालीको माइलस्टोन 18वटा माइलस्टोन पुरा गरियो भने बस एक वर्ष कुर्नु पर्दैन। यहाँ हामीलाई एकबाट दुईमा जानको निमित्त कुनै चाहिँ एक वर्ष कुर्नु पर्दैन, 3 महिनामा जान सक्छ, एकै वर्षमा 1, 2, 3 महिना जान सक्छ। यस सरहरूलाई मैले 4 समूहमा मैले विभाजन गरेको थिएँ, स्वयं सिकाइ समूह, त्यसो पूर्ण शिक्षक सहयोग समूह, सहपाठी शिक्षक समूह, शिक्षक समूह गरेर अनि अर्को दौतेरी शिक्षक समूह गरेर 4 समूह जुन मैले विभाजन गरेको थिएँ सर। पूर्ण शिक्षक सहयोग समूह भने जुन प्रकारको चाहिँ सबै कुरा शिक्षकले सिकाउनु पर्ने हुन्छ, छानिदिन्छ त्यहाँ चोइस गर्दै छान्दै छान्दै जाँदाखेरि त्यो ग्रुपलाई गरिन्छ। जस्तै त्यसले गर्दाखेरि अब सहपाठी आफूमा सिक्ने कुराहरू भए, त्यसले गर्दाखेरि मैले सबै कुराहरू गर्नुमा त समय छोटो छ। यहाँ आज यहाँ प्रमुख अतिथि सिधै गाउँपालिका अध्यक्ष हुनुहुन्छ, हाम्रो जिल्लाको सिँगै चाहिँ राजा हुनुहुन्छ, राजा सबै कुरा यहाँ हुनुहुन्छ, अतिथिहरू प्रमुख अतिथिहरू यहीँ हुनुहुन्छ। त्यसले गर्दा यहाँहरूलाई जुन प्रकारको सिकाइको जुन प्रकारको यो मैले त नेपाली अनि गणित कुराहरू मैले यहाँहरूलाई सिकाएँ, अन्य कुराहरू जस्तै त्यस्तै त्यही लोगो अनुसार अगाडि बढ्ने हो। जुन माइलस्टोन पुरा गर्नको निमित्त जुन प्रकारले हामीले त्यहाँ प्र्याक्टिस गऱ्यौँ त्यो प्रकारले अगाडि बढ्नु होला। र अर्को कुरा सरहरूले जुन प्रकारको आज जुन प्रकारको सिक्नुभएको छ त्यो 9 दिनमा गएर 9 9 20 दिनमा गएर बिर्सिने हो भने छैन सरहरू। प्रयास गर्नुहोस्, मैले नम्बर 3 टिपिदिएको छु, मलाई भन्नुहोस्, म रात 12-1 बजी आउँछु, मलाई कुनै बजेट चाहिएन, मलाई केही चाहिएन, आउँछु, ल प्रयास गर्नुहोस्, होइन खाना दिनुहोस्, ठिकै छ एक किलो। त्यसले गर्दाखेरि 9 दिनमा 9 9 20 दिनमा बिर्से होइन, 80 दिन भएर खुसी हुन सिक्नुपर्छ र खुसी भएर जानु। तपाईँले आज 3 दिन होइन कि 80 दिन सम्झेर जानुभयो भने पक्कै पनि यो असफलता नै सफलताको चिन्ह प्राप्त गर्नुहुनेछ भन्ने मलाई लाग्छ। आज यस गरिरहँदाखेरि मलाई यति खुसी लाग्यो कि एउटा हाम्रो, म विशेष गरेर धन्यवाद हाम्रो केशव सरलाई दिन चाहन्छु। मलाई खुल्ली टाइममा सहयोग पाएको छु मैले। यहाँ 3 दिनको बसाइमा सायद यहाँ सहभागी सरहरूबाट पनि खासै त्यस्तो अप्ठ्यारो महसुस मैले देखेको छु पाएन होइन। म पनि तपाईँहरूसँग 3 दिन भयो म घरबाट आएको, म 3 दिन यहीँ बसिराखेको छु, सायद आज त बिदा पाउँछु जस्तो मैले पक्कै पनि बिदा पाउँछु। त्यसले गर्दा जुन बेला सहपाठी रूपमा एउटा सहकार्यको रूपमा जुन दौतरी समूह सहपाठी समूह गर्नुहुने म विशेष गरेर केशव सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर मैले सिङ्गो गाउँपालिकालाई मैले धन्यवाद दिइराखेको छु। त्यसले गर्दा तपाईँहरूलाई यो जुन प्रकारको शिक्षण सिकाइ छ सरहरू, म यता अतिथितिर भन्दा पनि म सहभागी सरहरूलाई विशेष म जोड दिन चाहन्छु, किनभने तपाईँहरूले यो शिक्षण सिकाइ लागू गर्नुभयो भने तपाईँहरू मर्ज हुन लागेको विद्यार्थीहरू पनि हुँदैन छ। तर तपाईँहरूले यो विधि लागू गर्नु भएन भने मर्ज हुन्छ पक्कै पनि। हाम्रो तुलसीपुरमा सबै विद्यालयमा मर्ज भइसक्यो, लगभग 32-33 वटा विद्यालय मर्ज भइसक्यो। त्यसले गर्दाखेरि मर्ज हुने क्रम भन्नुभन्दा अब मर्ज हुन्छ भन्नुभन्दा अलि प्रयास गर्नु पऱ्यो सर। अलि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अलि मिहिनेत गर्नु पऱ्यो। मैले भने यहाँ चर्बी जुन प्रकार प्रयोग गर्नु सर, यस्ता चर्बी प्रयोग नगर्नु तपाईँहरू। जुन हाम्रो तपाईँहरू टोइलेटमा बस्नु भयो नि त्यो थचक्कै बस्ने टोइलेट त्यो होइन, तपाईँ मजासँग बस्ने टोइलेटमा बस्नु, आराम गर्ने नखोज्नुहोस् तपाईँहरू। हाम्रो गाउँघरमा जस्ता चर्बीहरू प्रयोग हुन्छ त्यही चर्बीमा बसेर मजासँग प्रयास गर्नु, असल सफलता हुन्छ। त्यो मजासँग अहिले यहाँ छ नि सर, अब यहाँ यो हाम्रो यो मन्त्र होटलमा टोइलेटहरू देख्नु भएको सबै बस्ने आरामसँग, तर त्यो तालिमले कहिले पनि प्राप्त हुन्छ मैले भन्नु सर। त्यसले गर्दा त्यो टोइलेट नखोजौँ सर। पहिले हामी दुईवटा सिट भएको मजासँग घुँडा टेकेर बस्ने टोइलेट खोजौँ, पक्कै पनि सफलता प्राप्त हुन्छ। अब यो टोइलेट गएर त्यही टोइलेट अनुसार घर गर्नु थाल्नु हो भने त्यो टोइलेट आउँदैन सर। त्यसले गर्दाखेरि मैले सरलाई भने नि, सरलबाट जनतातिर जानको निमित्त तपाईँहरूले जुन प्रकारको अहिले 3 दिनको जुन तालिममा मलाई सहज रूपमा जसरी मलाई सहयोग गर्नुभयो, त्यसको निम्ति म सहभागी सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले त अब यो अतिथिको रूपमा जति पनि बस्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने समय छोटो छ। मेरो त तपाईँले बानी थाहा पाइहाल्नु होला, म क्लासमा गयो भने मैले त्यो सरले ब्रेक लाउनु केशव सरले पूर्ण सर अब बन्द गर्नुहोस् त, त्यसो ल सर बन्द, म खाना पनि सायद त्यति मिठो लाग्दैन थियो सर, त्यो एकदम चाहिँ सिकाइमा चाहिँ रमाउँदाखेरि खुसी हुँदाखेरि। त्यसले गर्दा मैले भने सरहरूलाई जबसम्म गीतै गाउनुपर्छ भन्ने छैन, कविता गाउँ, कविता भनिदिनुहोस्, त्यहाँ नाच्न लगाउनुहोस्, जसरी हुन्छ त्यो एउटा विद्यार्थीलाई पनि खुसीको वातावरण बनाउनुपर्छ त्यहाँ भन्ने कुराहरू राख्दै अन्तमा महेश राजपुर गाउँपालिकाका प्रमुख लगायत यस मार्फतका सम्पूर्ण सरहरूलाई धेरै धेरै धन्यवाद दिँदै र यस सहभागी यस 3 दिने यो बहुकक्षा तालिममा सहभागी हुने सम्पूर्ण विद्यालयबाट यहाँ उपस्थित भएका सम्पूर्ण सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म यहाँमा बिदा हुन्छु। धन्यवाद।